प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको क्याबिनेटका दुई मन्त्रीहरू घुस डिल गरेको अडियो सार्वजनिक भएसँगै विवादमा तानिएका छन्। भ्रष्टाचारीको मुखै नहेर्ने, भ्रष्टाचार गर्दा पनि नगर्ने र अरूलाई पनि गर्न नदिने बताएका प्रधानमन्त्री केपी शर्मा ओलीकै क्याबिनेटका अझ उनी नेतृत्व गरेको पार्टी नेकपा एमालेबाट मन्त्री भएकाहरू नै घुस काण्डमा मुछिएका छन्। कास्कीका मालपोत अधिकृतलाई सरुवा नगरी थमौती गर्ने र कास्की भूमि आयोगको अध्यक्षमा नियुक्त गरिदिन भन्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले बिचौलियासँग घुस डिल गरेको अडियो अहिले छताछुल्ल भएको छ। मन्त्री गुप्ताले भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको नाम समेत मुछेका छन्। 78 लाखको घुसको डिलको अडियोमा भूमि व्यवस्था मन्त्री बलराम अधिकारीलाई 20 लाख घुस दिने कुराकानी समेत सुन्न सकिन्छ। घुस प्रकरणको विवाद सार्वजनिक भएपछि संसदमा सांसदहरूले मन्त्रीको बर्खास्ती, निष्पक्ष छानबिन र प्रधानमन्त्रीको जवाफको माग गरेका छन्।
मन्त्रीहरू एकपछि अर्को लेनदेन काण्डमा मुछिएको तथ्य सार्वजनिक भइराखेको छ। यदि नैतिकता छ भने, सुशासनप्रति अलिकति मात्रै पनि प्रतिबद्धता छ भने यो मन्त्रीहरूको राजीनामा आउनुपर्ने हो कि होइन? मन्त्रीहरूलाई बर्खास्त गर्नुपर्ने हो कि होइन? ओहो, राजावादीलाई तह लगायौँ, गणतन्त्र विरोधीलाई तह लगायौँ भनेर डङ्का पिटेर जनतालाई भ्रम छरेको त के रहेछ? छट्टु स्यालको कथा पो रहेछ त। मन्त्री परिषदमा बसेर सरकार दुई ठुला ठुला पार्टी मिलेर बनाएर देश लुटेर बस्ने र अरू जनताले टुलु टुलु हेरेर बस्नुपर्ने, यो कुरा कदापि सही हुँदैन सभामुख महोदय। यसको प्रतिवाद हुन्छ।
प्रधानमन्त्री ओलीले भने यसबारे केही पनि बोलेका छैनन्। घुस प्रकरणमा मुछिएका मन्त्री गुप्तालाई सोमबार प्रधानमन्त्री ओलीले बालुवाटार बोलाएका थिए। प्रधानमन्त्रीका सामु मन्त्री गुप्ताले हालै सार्वजनिक भएको अडियो काण्डमा उल्लेख भएको पैसा भैँसीपाटी स्थित मन्त्री क्वार्टरमै भेटिएको स्वीकारेका छन्। यद्यपि त्यो पैसा आफूलाई फसाउनका लागि क्वार्टरमा छाडेर त्यसअनुसारको अडियो रेकर्ड गरिएको हुन सक्ने उनको भनाइ छ। सरुवा र नियुक्ति विषयमा लाखौं डिल गरेको विषय बाहिरिएपछि उनी विरुद्ध एक्सन लिने तयारीमा प्रधानमन्त्री ओली लागेका छन्। गुप्तालाई मन्त्री पदबाट हटाउने तयारी रहेको समेत चर्चा छ।
भ्रष्टाचारीको अनुहार हेर्दिन भन्ने सुशासन आयोगका प्रमुखको पनि आज हामी जवाफ चाहन्छौँ। तपाईँलाई थाहा थियो कि थिएन यो प्रतिवेदनको बारेमा? र मन्त्रीमण्डलको अर्को काण्ड, कास्कीको मालपोत कार्यालयमा को पठाउने भन्ने बारे सेटिङ, जिल्लाको भूमि आयोगका अध्यक्षहरूमा सेटिङ, किन भूमि विधेयक फास्ट ट्र्याकबाट पास गर्न खोजे त? अब त बुझ्यौ नि, आफू अनुकूल मान्छे, आफू अनुकूल कानुन, एउटा मन्त्रीले अर्को मन्त्री पोलेको छ, यसको छानबिनको हामी माग गर्छौँ। सम्बन्धित ठाउँ भनेको कुन ठाउँ हो, कसको ठाउँ हो? अडियोमा भनिएको भाग को हुन्? दुई तिहाई भनेको मिलिजुली भाग खानलाई हो। कसको प्रश्रय, कसको तागत, कस्तो संस्कार, के फरक भयो यी सबै वर्षहरूमा? जनताले के पाए सम्मानीय सभामुख महोदय?
सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रीज्यू र भूमि व्यवस्था मन्त्रीले कर्मचारी सरुवामा 78 लाख डिल गरेका भन्ने समाचारहरू बाहिर आइरहेका छन्। यो विषयमा के भएको हो, सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदमा जानकारी गराउन अनुरोध गर्न चाहन्छु सभामुख मार्फत, र यसको छानबिन गरेर दोषी जोसुकै होस् उसमाथि कडाभन्दा कडा कारबाही गरियोस् र भन्ने आग्रह गर्न चाहन्छु। अन्यथा सरकारको एक वर्षको उपलब्धि यही हुनेछ भन्ने कुरा पनि राख्न चाहन्छु। धन्यवाद।
पोखराको लिची बगैँचाको करिब 135 रोपनी जग्गा हत्याउने व्यापारिक योजनामा बिचौलियाले मालपोत प्रमुखको थमौती सरुवाको डिजाइनिङ गरेका थिए। त्यसो त घुस डिलको घटना गत पुस 28 को नै हो। 6 महिना अघिको घुस प्रकरणको अडियो केही दिन अघि मात्र सार्वजनिक भएको हो। अख्तियारमा भने असार 10 गते नै उजुरी परेको थियो। उजुरीकै आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान प्रक्रिया अघि बढाएको छ।